साहित्यले गरेको प्रश्नमाथि भोलि राजनीतिले समाधान खोज्छ। तपाईँ आज एउटा बेजोड कविता लेखेर ल्याउनुहोस् टुइन्चारको सम्बन्धमा, जुबुको उसमा चाहिँ त्यहाँ त्यति धेरै प्रभावकारी ठाउँहरू छन् भनेर तपाईँले एउटा कविता लेख्नुभयो भने भोलि त्यहाँको सत्ताले, त्यहाँको सरकारले त्यो ठाउँको प्रवर्धनका लागि चाहिँ उपायहरू खोज्छ। यसरी हामीले मानकहरूमाथि प्रश्न गर्नुपर्छ। अबको साहित्यले, तपाईँ हाम्रो साहित्यले मानकहरूमाथि प्रश्न गर्दै नयाँ मानक निर्माण गर्ने दिशामा अबको हाम्रो साहित्य अघि बढ्नुपर्छ भन्ने कुरामा म विश्वास गर्दछु र सम्पूर्ण नवागत चाहिँ यो प्रतिस्पर्धी साहित्यकार भाइ बहिनीहरूलाई नयाँ मानकहरू निर्माण गर्ने दिशामा तपाईँको चाहिँ ऊर्जा लगाउनुहोस् र यसबाट हाम्रो साहित्यको मात्र होइन, पर्यटनको मात्रै होइन, सम्पूर्ण रूपले तपाईँ हामी एउटा फरक फरक दिशाबाट चाहिँ हाम्रो सम्भावनाको चाहिँ उस फैलाउन सक्छौँ, गन्तव्य फैलाउन सक्छौँ। र अब हामीसँग रहेका सम्भावनाहरू खोजी गर्ने दिशामा आज हामीले जसरी कविता लेखिरहेका छौँ, हिजो एउटा सत्ताले बनाएका कविहरूले लेखेका कविहरू सत्ताको गुणगान गाउनका लागि तलब दिएर चाहिँ हाजिरा दिएर बनाइएका कविहरूले लेखेको जस्तो कविता अब लेख्नुपर्छ भन्ने छैन। अब हामीले अहिले जुन हिजो त्यसरी एउटा सत्ताले आफू टिक्नको लागि चाहिँ कविहरूलाई किन्यो, भाडामा लियो या परिचालन गर्यो, आज हामी त्योभन्दा फरक समयमा गइसकेको छौँ। व्यवस्था परिवर्तन भइसकेको छ। फेरि पनि व्यवस्था परिवर्तन हुँदैमा आजको सत्ता फेरि पनि त्यसरी नै तानाशाही नबन्ला भन्ने के छ? फेरि पनि सत्तामा पुग्नेहरू जोसुकै तानाशाही बन्न सक्छन्। व्यवस्था जुन सत्ताको पावर, त्यो शक्तिको उन्मादले उनीहरू तानाशाही बन्न सक्छन्। त्यहाँनिर घचघचाउने काम साहित्यको हो। अब त्यस दिशामा तपाईँ हामी लाग्नुपर्छ।